आजको क्याम्पिङ कहाँ अरे?
Lake Saint Clair.
Lake Saint Singleton होइन?
सो 3 घन्टा रहेछ यहाँबाट ड्राइभमा।
यहाँबाट 3 घन्टा, डुन साइडबाट 3 घन्टाको।
242 kilometer।
OMG, यो लगभग क्यामेरा गएको जस्तो भयो त।
बाबा, हामी एकदमै इम्पोर्टेन्ट मेम्बर भइसक्यौँ है। यहाँ सबै सामान हामीसँग छ नि फेरि।
फेरि गायब नभए, फेरि बिचबाट गायब होला फेरि। ल ल, यहाँ पनि मेरो छोरी पनि रेडी भइसकेको छ। ल ल, यहाँ सबैजना रेडी भइरहेको छ। हामी क्याम्पिङ जाँदै गर्दाखेरि यति मिठो भ्यू हेर त, वा। ड्राइभिङ उसले उताबाट सबै ड्राइभिङ गरेर ल्यायो, खुसी लाग्यो है। ल, यस्तो गाउँ, यस्तो ठाउँ कहाँ हो यो? अस्ट्रेलिया हो कि कहाँ? हुम्ला हो कि जुम्ला हो कि के हो यो? कर्णाली जस्तो देखिया चलेर त यार। ल, ओएमजी, मेरो छोरी के गर्दैछ है? हेलो भन्दै। गाई, बाटोभरि गाई। ओएमजी। ल, तिमी आज घुम्नको बारेमा के भन्न मन छ भन्दा के भन, एउटा के भन ल, कस्तो लागिरहेछ? अनि तिमी आज घुम्ने कि नघुम्ने? बाबासँग कि कसँग घुम्ने?
कंगारू, कंगारू आए, कंगारू आयो, कंगारू आयो।
अन्त तरिका है। ओ my God, यो हो नि त लेक। यस्तो दामी लेक रहेछ यहाँ है। चिसो मौसम। सेन्ट क्लेयर लेक भनेको यही रहेछ, दामी रहेछ। Wow, this is the view। ल, फाइनली सेन्ट क्लेयर लेकमा हामी आइसकेका छौँ। ए, अहिले अहिले हाल्छु। ल, यहाँ रेडी हुँदैछ मान्छे सबै। खिचमा सर। ल ल ल, खै ओएमजी, गाइजहरू। ल, ओएमजी, अर्को टोली फेरि। ल, यस्तो दामी भ्यू त मैले देखाएको छैन अहिलेसम्म।
Just looking like wow. छाता हो, छाता खोले जस्तो।
राम्रो यार।
छाता खोले जस्तो हो क्या हो?
Saint Clair Lake! ल, अब हामी यहाँ हेर्नु, भ्युजहरू हेर्नुहोस्, दामी छ। ल ल, हामी कुदौँ है। अब हामी टेन्ट आइसक्यो, अब टेन्ट आइसक्यो।
Okay, they now busy.
अब हामी टेन्ट हाल्छौँ।
यतैपट्टि।
टेन्टलाई यसरी उफार्छौँ, गाड्छौँ।
दादा, अझ यस्तो हुनुपर्ने कि ट्रान्जिसनमा यसरी उफार्ने।
बुढो ए, हाम्रो पनि यस्तो गरिदिनु ल।
तल गरेको। रेडी भएको।
राम्रो राम्रो छ एकदम।
वाह वाह।
ऊ चाहिँ के अरे, यहाँको
मेन बस हो।
हामी चाहिँ उफार्छौँ, त्यसपछि हामी रमाइलो गर्छौँ, नाच गाना गर्छौँ। हजुर, तपाईँकोमा हामी
यो भन्दा यो हेर्छ नि यो।
हाम्रो यस्तो टेन्ट किन्नुपर्छ नि कान्छी, तिमी कस्तो सानो खान टेन्ट लिएर आयो।
तिनजनाको हो।
तिनजनाको।
सो, ल, हामी अब टेन्ट हाल्ने कम्पिटिसन गर्दैछौँ, कसको राम्रो टेन्ट हुन्छ है त। तपाईँको टेन्ट कस्तो रहेछ यो?
सबभन्दा राम्रै मेरो रहेछ।
ए, तपाईँले 13 डलर ल्याउनु भएको छ। ल। ओइ ओइ, इजी छ। तिमीले गर्न सक्छौ अब?
बनिसक्यो।
ल भन्छ ल।
यो हो नि त, ए वाला हाम्रो।
पानी पर्यो, पानी पर्यो, छिटो छिटो। पानी परिसक्यो, पानी परिसक्यो। ए छोरी, पानी पर्यो, छिटो आऊ, छिटो आऊ, छिटो आऊ, पानी परिसक्यो।
पानी परिसकेको कान्छी, के गर्ने यो?
यो सबै यस्तो हाल्यो पहिला सुरु। पानी परिसक्यो यार।
सबै भिजेर कान्छी।
ल साहब, ल, तपाईँको फर्स्ट कि हाम्रो फर्स्ट है त?
पहिला यो बनाएको भए थियो, अनि सबै यसमा गएर नानीहरूलाई राख्नुहुन्छ थियो।
हामी घुम्न गइरहेको छौँ सेन्ट क्लेयर लेक। अनि आज ड्राइभिङको गर्दै हुनुहुन्छ। हेलो एभ्रिवान, डियरेस्ट काजलले ड्राइभिङ गरेर मलाई घुमाइरहेको छ। आहो, कति रमाइलो छ ठाउँ, वाउ। रेलैमा
रमाइलो उकाली
ल, अलमोस्ट हाम्रो टेन्टहरू रेडी भइसकेको छ। यो चाहिँ हाम्रो ज्वाइँ साहबको टेन्ट।
प्रिमियम, सबभन्दा प्रिमियम टेन्ट।
यसमा चाहिँ हामी, म लगायत ज्वाइँ साहब सबजना हामी यसमा बस्छौँ होइन। मेरोमा अट्दैन नि त।
त्यो सानो टाङ्नु।
त्यो अट्दैन। हेलो, ल।
हेलो।
ल, यो टेन्ट अर्को भयो होइन। यो टेन्ट कसको यो?
सबै यो भुरा जम्मै यो सुकुम्बासीहरू। यो सुकुम्बासी टेन्ट।
I have a question. मेरो दादाको हाइट एकदम लामो छ, अलमोस्ट 6 फिट होला होइन? तर अनि मेरो दादा के यो टेन्टमा एडजस्ट हुन सकिन्छ? हजुरहरूलाई अप्सन छ, ए यस, बी नो।
सक्छु।
ल, एकचोटि दादा ट्रायल मारौँ त।
न ट्रायल। ओएमजी, म चाहिँ यसमा त्यसो भए म अलिकति अटिरहेको थिइनँ, त्यसैले म यसमा एडजस्ट हुन्छु होला सायद। म्याट्रेस।
डबल म्याट्रेस।
र सब कि सबैजना यसमै एउटामा अट्छ होला चाहिँ। घाम लागेको छ अहिले चाहिँ बल्ल। अब चाहिँ माहौल तातिएको छ, जम्दैछ। ज्वाइँ साहब, थोरै, ज्वाइँ साहब, थोरै तान्नु, थोरै थोरै तान्नु। यो ठिक छ, ठिक छ, ल। ओके, नेक्स्ट टाइम चाहिँ better you know, I don't have to tell you है।
त्यसोभन्दा अगाडि हेलो।
ए ल ल, यहाँ चाहिँ भोक लागेको टोलीहरू चाहिँ पुरा के बनाउँदै हो?
हामी चाहिँ यहाँ चाउचाउ।
खै देखाउ त। हात काटेर खै देखाउ त। हात खै कसको चाहिँ?
हात काटेको देखाउ, म्याट्रेस खुलाउनु जानुपर्छ।
कन्टेन्ट चाहियो नि।
धेरै काटेको होइन।
ए।
सानो च्यातेको मात्रै हो।
ओहो, टेन्सन भयो त यार। एम्बुलेन्स पनि छैन रहेछ। मम्मी खै पोज पोज्दैछ त। एउटा फेसन सो टाइपको, वाक टाइपको। ल, गुड। 90sको पोज आयो ल। ऊ त सेल्फ इन्जोय। खै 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 खै, अभि ऊ आफै इन्जोय गरेर आमा ल। तिम्रो ब्याट्री त मेरो अफ हुन लाग्छ बुढी अब ल।
सब यता त कालो आउनु रहेछ बुढो।
ल खाऊ ल, खाँदै खाँदै छोरीलाई खाँदै खायो खायो। ल भ्युज अब यस्तोमा बसेर खाइरहेको छन् गाइजहरू है। ल ऊ भैँसी गराए।
सेभ गरेर लिएर होला।
म त्यत्रो भने भने सेभ गर्छु भनेर।
मसँग छँदैछ गीतहरू।
तिम्रो घर चाचरी आउन त मन लाग्छ, तर मलाई समाजको डर लाग्छ। सिमसिमे पानीमा ज्यानले बेबान गर्छ कि जिन्दगानीमा।
अनि तपाईँको अनि फोन चार्ज गरिदिएकै थिएँ।
बनाऊ बनाऊ हाल। छोरी के बनाएको? मसरुम। तिमी खान्न, खाने कि नखाने? कसको लागि बनाएको त? ल, भयो।
एक प्लेट मसरुमको कति हो साउनी?
5 रुपियाँ भन न। ल, भयो होला, सिद्धेर। ल, good morning.
Morning मामा।
Good morning, good morning. दामी छ। खै ए अभि ओ छोरी।
मामा घरमा छ यो।
हजुर हजुर। हजुर हजुर।
बच्चा पछि हेर स्कुल
छोरी गुड मर्निङ। छोरी यता हेर न। Good morning.
उयो, good morning, good morning. हामी कहाँ छौँ? वाह, आऊ आऊ।
यस गर न।
यस गर न।
यस गरिदेऊ न। हेरिरह उसले। यस। बिउ खै बिउ। बिउ।
आमा छोरीलाई पनि welcome छ मेरो भ्लगमा है।
Hello.
Hello to everyone.
Hello गरिदियो। बिरालो।
हेलो। म्याउ गर न।
बिरालोले के गर्छ?
ल।
कुकुरले के गर्छ?
यहाँ। अब हामी आजको बिहान अब ऱ्यापअप हुँदैछ सबै कुराहरू, टेन्टहरू सबै हामी निकाल्दैछौँ, अब प्याकिङहरू सुरु हुँदैछ। ए ल, यहाँ यो अर्को हाम्रो टोली। ल है, यहाँ छोरी फेरि ड्रेस चेन्ज। कतिवटा ड्रेस छ? यो पनि माटोमा खेल्ने हो अब? छोरी त हेर। ल। हेलो भान्जा। ल। ज्वाइँ साहबको फेरि एभोकाडोको लुगा लाएर। अब टेन्ट सेन्ट ऱ्यापअप गरौँ सबैजना। भान्जी सबै ऱ्यापअप गरौँ छिटो है त, अब निस्किनुपर्छ, 12 बजे चेकआउट छ है। ल। मेन कुरा भनेको अब पानी पनि पर्दैछ नि त। सो त्यो चेयरहरूलाई पनि सबै फोल्ड गरेर भित्र हालिहालौँ गाडीमा सबै।
हाम्रो चेयरहरू हालिसक्यो।
ए, लुकेर को के गर्दैछ फेरि? ए, हेलो, हेलो, हेलो। के हुँदैछ? कुर्सीलाई ठडाएर के गरेर? What is
आज यहाँ काजलको भान्सा हुँदैछ।
के पाक्दैछ यहाँ?
हाम्रो रोशनी दिदीको भान्सा जस्तै आज काजलको भान्सा छ यहाँ। यहाँ हाम्रो चिकन करी हुँदैछ।
ए।
अरूहरू टेन्ट प्याक गर्दै होइसिन्छ। म र मेरो दादा मिलेर चाहिँ हामी चाहिँ कुकिङतिर लाग्दैछौँ, होइन?
ल।
सबैको आफ्नो भाग छुट्याएको छ। Thank you.
Thank you.
पाकेपछि भेटौँला।
ल। यहाँ एकदम हार्डवर्क भइरहेछ है, अब पुरा टेन्ट सेन्ट खोल्ने कामहरू भइरहेछ। ओ my God, यो भान्जा, यो टेन्ट हाल्न गाह्रो कि पटाउन गाह्रो रहेछ? के भयो फेरि? छोरी, बाबाले बोकी आउनु सक्दैन, बाबा बिरामी छ आज। बाबा बिरामी आज। ओ my God, बाबा बिरामी छ कि छोरी? प्लिज, प्लिज, बाबा बिरामी छ। ल, ल। भान्जालाई बिचरा दुःख भयो यार।
कान्छु, मेरो लुगाहरू खोइ?
ल, यहाँ सबैजना टेन्ट। अब यो टेन्ट सेन्ट प्याक गर्नु कति टाइम लाग्ला अब, ज्वाइँ साहब? है? अब 5 मिनटमा ल, सबै ऱ्यापअप हुन्छ अब। अब खाना पनि पाक्न लागिसक्यो अब। ल।
अब पठाइसकेपछि त निकाल्न चाहिँ गाह्रो हुन्छ।
आमा, मेरो घडी त्यहाँ छ।
यसो मुख चाहिँ के त? के थियो?
फोटो थियो नि त। यो चाहिँ आज हाम्रो यहाँको प्रिमियम हाम्रो तपाईँहरू, welcome to our Mahal.
अनि क्लोज अप पनि एउटा। एउटा क्लोज अप।
अलि ठुलो आवाजले।
महलबाट जुन भ्यू छ, that's million dollar view, billion dollar.
ल यता, ल म देखाउँछु है त। महल देखाइदिउँ? भ्यू देखाइदिउँ?
Be my guest.
Views, oh my God, views हो। ए, भ्युज हो रे। हट। भ्यू। भ्यू, वा।
भिडियो है।
हेर्दा हेर्दै हाम्रो जाने बेला भइसक्यो। मेरो
तपाईँलाई त म हराइदिन्छु अब।
ऊ ब्याडमिन्टन खेल्दै भइसिन्छ। हाम्रो नानी पनि सपोर्टिङ टिममा छिन्। कसले जितिरहेछ? नार्बिसाले जितिरहेछ अहिलेसम्म।
छोरी हान, बल हान।
ल, ल। भयो? ल, ल, भयो?
हाम्रो पिकनिकमा जहिले पनि फेरि पानीको चाहिँ कहिले, पानी चाहिँ कहिले नआउने भयो यसपालि पनि। हो, खाना ठिक छ नि होइन? जे पनि
हाम्रो ज्वाइँ साहबले गाली मात्रै गर्छन्, खाना पार्दा कसैले प्रशंसा गर्दैन।
खाना गर्दैन। है ल ल वा ल।
गालीलाई पनि माफ।
माफ ल।
खाना मिठो भएको भएर।
भिडियो म चाहिँ खासै आएको छैन, ठिकै छ। भिडियो म चाहिँ खासै धेरै छैन। एक्टिभिटी छैन।
सानो उता बाबालाई अब घुम्यौँ है, हामी घुम्यौँ है, छोडिदिए है। अब हामी घुम्यौँ। सानो समात समात।
तिम्रो मेरो भिडियो त खतरा।
घुम्यौँ है।
कुन चाहिँ त्यो?
घुमाइदिएन मेरो साथीले।
ओए।
सानो त्यही खालि खुट्टा त्यसो गर्छ। ल घुमाइदियो त एकचोटि।
ऊ ह गरे उसले। छोरी त यता हेर। हेलो गाइज, हामी अहिले सेन्ट क्लियर लेकमा छौँ र अब हामी यहाँबाट निस्किने तर्खरमा छौँ। हामी हिजो आएका थियौँ, एकदमै रमाइलो भयो। साथीभाइ ग्रुपसँग बसियो, टेन्ट लगाइयो, खाइयो पियो, अब जाने क्रममा छौँ। तपाईँहरूलाई पनि यो लेकमा आउन मन छ भने आउनु होला। र मेरो छोरीले पनि बोल्छ। ल हेलो।
हेलो।
त तिमीलाई यहाँ घुम्न आएर कस्तो लाग्यो?
राम्रो।
अनि यहाँको सबैभन्दा बेस्ट पार्ट, सबसे राम्रो कुरा चाहिँ के लाग्यो तिमीलाई भन ल? उता क्यामेरा हेरेर।
पानी।
पानी खेल्न मन लाग्यो? ओके ल, ओके। मेरो छोरालाई चाहिँ यहाँको सबभन्दा बेस्ट चाहिँ पानी लाग्यो रे। अब रेस्ट अफ the अरू बडिजहरूलाई चाहिँ के लाग्यो भन्ने कुरा म सोध्न गइरहेको छु। ल धन्यवाद। ए ल ल ल, हामीले आजको घुमाइको सबैसँग प्रतिक्रिया लिन गइरहेका छौँ र हामीसँग यस कार्यक्रमको विशिष्ट व्यक्तित्व हुन्छ। उहाँ व्यक्तित्व को हुनुहुन्छ भन्दाखेरि चाहिँ मिस्टर सञ्जय श्रेष्ठजी। सञ्जयजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
यो फेरि सबै कुरा यो व्यस्तताको बिचमा तपाईँ जुन आउनु भएको छ, ठिकै छ, त्यसको लागि पनि अब केही छैन, धन्यवाद।
कस्तो लाग्यो तपाईँको यो ट्रिपलाई? तपाईँले 100मा कति मार्क्स दिनुहुन्छ?
100 10सम्म राख्नु न।
10? 10 किन होला सर? अझै राम्रो भयो।
100 धेरै हुन्छ।
होइन, 100मा चाहिँ तपाईँ
बुझेँ मैले, ग्रेडिङ गर्दा पनि 10मा भन्दाखेरि
10 आउट अफ कति?
यसो छ, अब त्यसमा डिफ्रेन्ट क्याटेगोरिजमा जानुपर्ने हुन्छ। क्याटेगोरिज 10 बाई 10। मौसम 10मा यसलाई मैले 6 दिन्छु, because हामीले सोचेको जस्तो भएन, तर त्यस्तो वर्स पनि थिएन, त्यही भएर 6। तपाईँको एज अ पे फुड वाइज चाहिँ हामीले राम्रै गऱ्यौँ, सो 9 आउट अफ 10।
जो अन्तिममा हामीले जुन चिकन र खाना खायौँ त्यसलाई कति?
त्यो चिकन खाना ठिकै थियो, तर हिजोको मटन खाना वाज the best. त्यसपछि बार्बिक्यूहरू त्यही अनुसारको छ। सो ओभरअल खानालाई मैले 9 आउट अफ 10 दिन्छु। व्यवस्थापन हाम्रो जुन म्यानेजमेन्ट थियो, तयारी थियो, त्यो अझै अलि नपुगेको भन्ने कुरा चाहिँ हामीलाई रियलाइजेसन भएको छ। सो त्यो हिसाबले हामीले आफ्नो म्यानेजमेन्टलाई चाहिँ 7 एक्सेप्ट गर्नै पर्ने हुन्छ। सो 7 आउट अफ 10। ओभरअल हामीले एभरेजमा भन्नुपर्ने हुँदा 7.5 आउट अफ 10।
अनि यो ट्रिपको चाहिँ टिम मेम्बरहरूको चाहिँ म्यान अफ the match चाहिँ कसलाई दिन चाहनुहुन्छ तपाईँले?
अब भन्दा भने जस्तो त्यो म आफै राख्न चाहन्छु।
ओके, ओके, ल। उहाँले चाहिँ
तर त्यसको पनि क्याटेगोरी चाहिँ मैले ओभरअल एभरेजमा भने, तर कुकिङ वाइज हामीले यो कुरा यो श्रेय भान्जी रहन्छ है, ठिकै छ।
बाजे बहिनी।
ठिकै छ, सबैले राम्रै एकदम इक्वली इफोर्ट गर्नुभएको छ। सो हामी प्लेयर अफ the match हामी सबैजना हौँ, तर पनि सबै टिमलाई जुन तरिकाले बाँधेर राख्ने जुन काम भएको छ, त्यो हिसाबले त्यो चाहिँ अवार्ड मैले आफूलाई राख्न चाहेँ।
ए मलाई होइन? ए हजुर, ओके ओके ओके। उहाँलाई तपाईँलाई धेरै धन्यवाद छ, तपाईँको यो दुई शब्द हाम्रो कार्यक्रममा भनिदिनु भएको भए धन्यवाद छ।
No problem, it's right.
Thank you, thank you. Record off गर न। अहिले पखेर अफ गरे पो गर्ने।
मौसम चाहिँ यस्तो पानी परिरहेको छ। Let's run. Oh my God. हामी चाहिँ आउँदाखेरि क्लाइमेट अफकोर्स हजुरहरूले नि वेदर हेरेर त आउनु परि नै हाल्यो होइन, हामीले नि हेर्दाखेरि त थियो, तर somehow we survive our camp. पानी पर्दै घाम लाग्दै चारवटा सिजन चाहिँ हामीले यहीँ नै एक्सपिरियन्स गरिसक्यौँ।
जस्तै कि
एनिवे that's okay, म धेरै एक्सप्लेन गर्दिनँ। पानी पर्नु, घाम लाग्नु, शीतल हुनु, चर्किनु, पसिना पनि आएकै छ। Okay, so let's move towards to our beautiful family, होइन?
ए को ए।
Oh, hello दाई, हेलो भाउजू, हेलो नार्बु।
क्या झस्किरहेको
हाम्रो प्लान स्टार्ट भएको चाहिँ विभूषा भाउजूबाट हो। So let's hear something back from her.
Okay.
Plan चाहिँ अब मबाट स्टार्ट भयो हो, सबैजनालाई मैले नै चिनाइदिया हो होइन, I mean म थ्रुबाट अब नचिन्ने नि छ नि त फर्स्ट टाइम। अनि त्यही हो, I hope सबैजनालाई रमाइलो लाग्यो होला। अलि झन् बेसी अर्गनाइज गरेर आउने चाहिँ अब नेक्स्ट टाइम चाहिँ अझै बेसी टिमवर्क, अर्गनाइज एभ्रिथिङ त्यस्तै, तर स्टिल
ल अब दाइलाई के छ, दाइले के भन्न चाहनुहुन्छ हाम्रो क्याम्पिङ?
म भनेको सल्लाहकार हो, म सल्लाह दिन्छु। अब कुनै कमी कमजोरी छन् भने मैले डेफिनेटली एडभाइजरको रूपमा काम गर्छु। आज पनि मैले केही एडभाइसहरू छ त्यो म इमेल पठाउँला, नोट डाउन गर्नु।
सबैलाई सिसी गरेर क्या,
सिसी एन्ड बिसिसी पनि गर्नु पर्यो।
सिसी बिसिसी सबै गरेर।
मम्मीलाई ल अब नेक्स्ट मुभिङ टुवर्ड्स मम्मी।
त्यही हो।
अघि के
मम्मीको फेरि हजुरको मेन फेरि गर्नुपर्ने भयो।
मम्मी झन् नेपाल पनि जाँदै हुनुहुन्छ अब नेक्स्ट विक होइन?
मलाई चाहिँ एकदम रमाइलो लाग्यो है, सोचे भन्दा पनि धेरै रमाइलो भयो। अब अर्कोचोटि आउँदा झन् रमाइलो गर्नु पर्ला योभन्दा आइसिन्छ।
बाबा नि आइसिन्छ अर्कोचोटि आउँदा।
यो पालि सबको कपाल भयो मम्मीलाई हो।
I miss बाबा होला।
ज्वाइँ, चेला, नाति नातिना सबसँग आएर रमाइलो गर्न पाइयो, धेरै खुसी लाग्यो। अब
हजुर यसमा खुसी हुनुहुन्छ, रमाइलो छ।
नेपाल जाँदै हुनुहुन्छ, कस्तो कस्तो सम्झना बोकेर जान चाहनुहुन्छ?
म अब एकदम रमाइलो रमाइलो क्षणहरू चाहिँ म सम्झेर जान्छु। रुन्छु, रुन्न रुनु होइन।
प्लेनमा। ओके, हजुरले हामीलाई मिस गर्नुहुन्छ।
अहिले जाँदा धेरै समयपछि आफ्नो प्यारो नातिनी आफ्नो मुटुको टुक्रालाई छोडेर जाँदै हुनुहुन्छ, यो कुरा चाहिँ सम्झनालाई कसरी सम्झना चाहनुहुन्छ?
त्यो त अब सम्झिनै सकिराखेको छुइनँ, के गरी बस्नु होला भनेर।
मुटु नै छेडे जस्तो हुन्छ।
छेडे जस्तै नै छेडिनँ, आँटी पनि
छेडिरह झन् तपाईँले अर्को छेद पारिदिनु भएको थियो मुटुमा।
छेड पारिदियो। कतिसम्म सहेर गई जान आँटेको छु भन्ने कुरो त मलाई थाहा छ है। गाह्रो चाहिँ गाह्रो, अब नातिनी मात्रै होइन, सबै फ्यामिली नै जस्तो भइसक्यौँ हामी यहाँ है, फ्यामिली नै भइसक्यौँ भनेदेखि यस्तो रमाइलो फ्यामिली छोडेर जानु पर्दाखेरि धेरै दुःखी छु।
Family get together.
फेरि आइहाल्नुहुन्छ नि?
फेरि आउँछु, फेरि आउँदाखेरि चाहिँ झन् योभन्दा रमाइलो गरौँला।
फेरि आएर अब हो, फेरि हाम्रो नेक्स्ट डेस्टिनेसन हामीलाई चाहिँ हजुरहरूले सजेस्ट गर्न सक्नुहुन्छ कि कता जाँदा अब बेस्ट हुन्छ विथ फ्यामिली?
अब बाबालाई लिएर आउन रमाइलो गरिदिन्छु सबैजना मिलेर, मलाई चाहिँ धेरै रमाइलो लाग्यो।
ल ल, मामुलाई चाहिँ अब सेफ फ्लाइट है। ल ओके, सो अब अहिलेसम्म त हाम्रो सब एक्सपिरियन्स राम्रो नै भइरहेछ होइन, सबैजनालाई एकदम रमाइलो लाग्यो भन्नुभएको छ। I hope they are speaking truth होइन। अब moving towards another lovely couple here. Oh my God, so sweet couple, lovely couple. हजुरहरूलाई फिडब्याक, हजुरहरूको एक्सपिरियन्स, सजेसन के छ ल भन्नुहोस् त।
फर्स्ट अफ अल चाहिँ स्पेसल thanks to Vibhusha अनि
साउट आउट टु भाउजू रे ल।
उहाँले गर्दा चाहिँ यस्तो राम्रो ग्रुपसँग भेट भयो, फर्स्ट टाइम भेट भयो सबैजनासँग। अनि मेरो चाहिँ फर्स्ट
स्पेसली त उहाँ भएको भएर त
धेरै सुनमा सुगन्ध भयो।
ओके ओके,
अनि त्यसपछि
त्यही सुन्न मन लागिरहेको थियो, फाइनल्ली भन्नुभयो भनेर मक्ख पराउनु भएको छ उहाँ चाहिँ।
मेरो नि first camping experience overall
So good. Okay,
अब उसले सबै कुरा भनिदिइसक्यो।
उहाँको चाहिँ फ्यामिली छ र कस्तो माया लाग्यो।
किन?
दुईजनामा जहिले अब उसले भनिदिइहाल्यो, मेरो पनि त्यही भनिदियो होइन, सक्यो।
ओए भन न,
बोल्न थियो भन्दै
होइन, अघि मैले भनिसकेँ त।
त्यो फेरि
अघि एक्लै, त्यो अघिको क्लिपमै छ मैले भनेको कुराहरू।
म उ छोड्छु।
होइन, होइन, छोड्नु पर्दैन।
उहाँहरू चाहिँ कति sweet couple, oh my God, एकअर्कालाई खुवाइदिइरहनु भएको थियो।
Wow.
I hope 10 वर्ष पछिको क्याम्पिङमा पनि त्यही होस्।
That's my blessing.
बच्चालाई नै खुवाउँदै, बुढाले बुढीलाई खुवाउँदै, which is really, they are in a healthy couple, okay?
Healthy relation.
Not in a toxic relationship, एकदम बेस्ट। यस्तै हुनुपर्छ। That's a good example for someone. अब अडियन्सहरू को को हुनुहुन्छ, त्यस्तो रिलेसन छैन होला कतिको, तर त्यस्तो भएको राम्रो।
अरे, कहना क्या चाहते
कहना क्या चाहते हो? कहना क्या चाहते हो? कहना क्या चाहते हो भन्नु न।
अरे, कहना क्या चाहते हो?
Okay, that's lovely. अब अर्को भन्दैछु मैले, अँ भनेको म त यहाँ कति ठाउँको एन्सर दिइरहेको छु एकैचोटि। ल भयो। Hi again, welcome back. होइन, अब चाहिँ हाम्रो यो लास्ट कपल हुनेछ फिडब्याकको लागि। नेपाली जोडीहरू, जोडी ढुकुरहरू हुनुहुन्छ उहाँ। सो हजुरहरूको एक्सपिरियन्स कस्तो भयो यो क्याम्पिङ? फिडब्याक के दिन चाहनुहुन्छ?
यो क्याम्पिङ चाहिँ हाम्रो विक्रमसँग फर्स्ट टाइम थियो, हाम्रो ज्वाइँ साहबसँग फर्स्ट टाइम। तपाईँ देखाइदिन्छ न।
कति त
सबैसँग फर्स्ट।
हाइलाइटै हो।
I don't mind.
एकदम रमाइलो भयो। अब फेरि हाम्रो वेल म्यानेज नभएको कारणले गर्दाखेरि हामीले केही छुट्यायौँ। अब अर्कोचोटिको पालामा हामी राम्रो गर्नेछौँ, होइन?
हो, अवश्य गर्नेछौँ।
एकदम राम्रो हुनेछ। जस रमाइलो भयो, ओभरअल राम्रो भयो। क्रिकेट खेलियो, बियर खाइयो, मासु खाइयो, ब्रेकफास्ट खाइयो,
लन्च, डिनर।
राति सबैजनालाई घुरियो एकचोटि। रमाइलो भयो, सबैजना।
बाघहरू गर्जिरहेका थिए हाम्रो टेन्टबाट। अरूको टेन्ट एकदम साइलेन्ट थियो भने हाम्रो एकदम नोइजी थियो।
सबैभन्दा राम्रो टेन्ट उहाँहरूको थियो।
त्यो टेन्ट तपाईँले भ्लगमा देखिहाल्नुहुन्छ।
त्यो भ्लगमा हजुरहरूले देख्न, हजुर आफैलाई थाहा हुने कुरा हो। ओके, सो काजल दिदीलाई भन्नु।
काजल दिदीको र अघि नै अड्याएन।
ल भन्नु, कस्तो लाग्यो हजुरलाई?
एकदमै रमाइलो लाग्यो मलाई। नेक्स्ट टाइम पनि यसरी नै आउनु मन छ है।
Okay, then we'll plan.
अझै प्लानिङ गरेर मजाले, होइन?
मेटेरियल्स जुरा लिएर आएर ऊ त्यस्तो दाइ देखाउनु त, ऊ त्यस्तो घर
किन पनि यस्तो भयो भन्दाखेरि कम्युनिकेसनै गरे
अघि नकोमा थियो। हो, त्यस्तो त्यस्तो चिजहरू, किचनहरू, अफकोर्स थोरै थोरै फर्स्ट एड पनि बोकेर ल्याउनु पर्यो हामीले। हजुरहरू जता पनि फ्यामिली ट्रिप जाँदै हुनुहुन्छ, first aid is really essential, I think.
के गरौँ?
हामीले इग्नोर गर्छौँ, तर त्यो चाहिँ एकदम इसेन्सियल हो, किनभने हाम्रो यहाँ सानो हल्का इन्सिडेन्ट जस्तो भएको थियो। सो you realise, औँला काटेको थियो उहाँ हाम्रो दाजुको।
औँला, खुट्टा पोल्या, ड्याङ्ग्रे बेच्या अरे। मेकअपको purse.
Okay, let's gather everyone, come together. Woohoo! Bye bye. See you in next trip. Okay then, that's all. हाम्रो यो क्याम्पबाट चाहिँ हामीले यति नै फिडब्याक लियौँ भनौँ न, यही नै भइरहेको थियो। अब यो 2026को क्याम्पिङ चाहिँ अब I hope हामी एन्ड अफ this year पनि गर्नेछौँ, बट then anyways, जहिले गरे पनि। Till then, bye, see you next time, everyone.